जसो तसो उज्यालो त भयो। पछि अब गर्ने के, कहाँ जाने, के गर्ने, केही थाहा पत्तो छैन ल। कहाँ आइपुग्यो भन्ने पनि थाहा छैन ल मलाई त। ओहो, होइन नभएको असटीले यहाँ लिएर आएर राखिदिएर मऱ्यो। के गर्ने होला त, कसलाई सोध्ने, के गर्ने? अच्छा, जसरी भए पनि त्यो असटिनी मुकुलीलाई त मैले सबाउनै पर्छ। त्यो असटिनीलाई यत्तिकै छोड्यो भनेदेखि त्यसले खतम पार्छ। जमुना दिदीलाई फोन गर्नु पर्यो।
ओहो, सुकुमायाले फोन गरी त। हेलो सुकुमाया,
ओ जमुना दिदी, सन्चै हुनुहुन्छ?
म त सन्चै छु नि, तिमी चाहिँ कस्तो छौ, कहाँ छौ? गाउँमा पनि देख्दिनँ आजभोलि।
अच्छा, कहाँ हुनुहुने जमुना दिदी, तपाईँलाई थाहै छैन जस्तो छ। यहाँ कस्तो कस्तो घटना घटिसक्यो। त्यही भएर म कति हप्ता भइसक्यो भोक भोकै हिँड्या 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 हिँडेछ। अच्छा, अब बाँकी कुरा दिदी बहिनी भेट भएपछि दुःख सुखको कुरा भनेको गर्दै गरौँला है। अच्छा, अहिले भनेको चाहिँ मैले तपाईँलाई त्यो मुकुली असटिनी माइत गए भन्ने सुनेको थियो। त्यो असटिनीतिर गाउँतिर आएको छ कि छैन ल भन्नु त, तपाईँलाई थाहा छ कि छैन?
ए त्यो त म यहाँ छैन त, माइत गएको कति भइसक्यो।
त्यो मुकुली असटिनीको माइती चाहिँ कहाँ रहेछ, तपाईँलाई थाहा छ कि छैन?
किन थाहा नहुनु, त्यसको माइती त्यही गोदावरीको हरमुल भन्ने ठाउँमा त हो नि, त्यहीँ गएर ठिक पारिदियो सुकुमाया।
अनि त्यो मेरो मिटिनी मा चाहिँ कहाँ छ नि? यत्रो घटना घटिसक्दा पनि त्यही मुकुली असटिनीको पुच्छर जस्तो भएर पछि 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 लागेको छ कि कता छ?
आमाको त के कुरा गर्ने सुकुमाया, भुन्टी नआउन्जेल मै कहाँ आएर बस्नु भने मान्दै मान्नु भएन। मुकुलीको पछि पछि लाएर हिँड्नुभयो। तिमीले ऋण तिर्न भनेर दिएको पैसा पनि मुकुलीको लैलैमा लाएर गरगहना किनेर लुगा किनेर पैसा पनि सक्नु भएछ। पछि फेरि त्यही मुकुलीले चोर्न लगाएर आफ्नै हातमा पारेको कुरा त तिमीले थाहा पाइहालिछौ। त्यसपछि आमाको बिजोग भएर रोएर बस्नु भएको थियो। माइतको भाइ आएर म लिएर जान्छु भन्दै हुनुहुन्थ्यो, मैले मै राख्छु, भुन्टी आएर फेरि खोज्लिन् भनेर भनेको, होइन मै लान्छु भन्नुभयो, लिएर जानुभयो। बुहारी जस्तो भए पनि भाइले त आमालाई माया नै गर्ने रहेछ। अब माइतमा खुसी नै भएर बस्नुभयो होला, आमाको चाहिँ चिन्ता गर्नु पर्दैन। अब त्यो मुकुलीले चाहिँ लगेको पैसा चाँडोभन्दा चाँडो फिर्ता लिइहाल।
लिइहाल्छु नि जमुना दिदी। अच्छा, त्यतिको लागि त म यत्रो दिनदेखि दिन रात भोक प्यास नभनी हिँडेको हिँडेछ। कति हिँड्नु हिँड्दा हिँड्दा म आफूलाई दिक्वाक लागिसक्यो, तर पनि हिँड्न भनेको छोडेको छैन। अच्छा, आज आएर सही ठेगाना पत्ता लाग्यो। अच्छा, अब त त्यसलाई यो सुकुमिएको हातबाट कसैले माथिबाट भगवानै आयो भने पनि बचाउन सक्दैन ल। ओहो, ल जमुना दिदी, अब ल धन्यवाद, ठेगाना सेगाना दिइहाल्नु भयो है। अच्छा, म चाहिँ अब छिटो छिटो त्यसको माइतीतिरै लाग्छु ल।
भइहाल्छ नि सुकुमाया, त्यो मुकुललाई चाहिँ चाँडोभन्दा चाँडो ठिक पारे हो है। त्यसको माइतीको ठेगाना बिर्सिदिउ नि फेरि, गोदावरीको हरामुल भन्ने ठाउँमा हो।
ल ल जमुना दिदी, ल म बुझ्दै बुझ्दै जान्छु है। म अब त्यहाँ कतिखेर पुग्ने जस्तो भइसक्यो है। म यताउता सोध्दै खोज्दै अब ठ्याक्कै त्यो ठाउँमा म पुगेरै छोड्छु है। ल अहिले मैले फोन राखिदियो है।
ल ल सुकुमाया ल,
अच्छा जमुना दिदी, कस्तो एउटा कुरा याद आयो भनेको ल, मेरो मिटिनी काठमाडौँ जानु भएदेखि एकचोटि पनि मैले बोल्नु पनि पाएको छैन है। तपाईँसित त कुरा हुन्छ होला, मेरो मिटिनीको चाहिँ के छ है हाल खबर, एकचोटि मलाई तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न ल।
एकदम ठिक छ नि तिम्रो मितिनलाई त। मेरो फुपूको घरमा बसेका छिन्, खाएको छिन्, पढेका छिन्, एकदम राम्रो छ नि भुन्टीलाई त।
ओहो, धेरै खुसी भयो ल। अच्छा, मैले पनि एकचोटि मेरो मितिनीको बोली सुन्न पाएदेखि मलाई कति खुसी मिल्थ्यो होला ल। म यत्रो दिनदेखि भोक भोकै हिँडेको मेरो थकाइ पनि सधैँ मेटिन्थ्यो होला है जमुना दिदी। मलाई त्यो नम्बर पठाइदेऊ न, म बाटोमा जाँदै जाँदै मितिनीसँग बोल्दै जान्छ। अच्छा, त्यो मेरो मितिनीको नम्बर पनि पठाइदिनुहोस् है।
भुन्टीसँग त नम्बर छैन, मेरो फुपूको नम्बर छ, तिमीलाई दिउँला। तर मैले फोन गर्दा पनि जहिले पनि फुपू बाहिर बाहिर भन्नुहुन्छ, मैले त बोल्नै पाएको छैन। तर फुपू घरमै भयो भने तिमीलाई बोल्न दिनुहुन्छ होला।
अच्छा ल ठिक छ, त्यसो भए तपाईँको त्यो फुपूको नम्बर पठाइदिनु न, उहाँलाई फोन गरेपछि उहाँले दिइहाल्नुहुन्छ होला, त्यसपछि म बोल्दै बोल्दै जान्छु नि।
ल ल सुकुमाया ल, म तिमीलाई अहिले म्यासेज गरिदिइहाल्छु।
अच्छा ल ल जमुना दिदी, ल ल ल ल त्यो नम्बर पठाइदिइहाल्नु है, म मेरो मिटिङसँग बोल्दै बोल्दै जान्छु। ल
ल राम्रोसँग जाऊ है, शुभ यात्रा।
ल ल जमुना दिदी, त्यो नम्बर म्यासेज गरिदिनु है।
ल अहिले म म्यासेज गरिदिइहालेँ ल।
यो मा thank you, ल thank you. अच्छा अब त त्यो मुकुली असटिनीलाई के गर्नुपर्छ यो सुकुमारलाई मात्रै थाहा छ। हो त्यो दाइ त सुतेको सुते भए क्या, यतिखेरसम्म चाल चुल केही पनि छैन त बा। अच्छा अब त्यो दाइलाई उठाएर उतै घर पठाइदिनु पर्यो। सुकुमाया चाहिँ जान्छ उता गोदावरीको हरामलतिर असटिनीलाई ठिक पार्न। नम्बर पठाइदियो भने मिटिङसँग बोल्दै बोल्दै जान पाउँछ ल। अझ यो दाइ त यतिखेरसम्म डल्लो परेर बसुटिया छ त। अझ अब यतै छोडिदिएर आफू जाउँ भने पनि बिचरा मलाई रुँगेर राति पनि बस्यो। दाइ, दाइ
ए एकछिन सुत्नु देऊ न के, रातभरि लामखुट्टेले टोकेर सुत्नै नपाएको र एकछिन सुत्नु देऊ न।
उठ न दाजु, यतिखेर भइसक्यो, कतै सुतेको? अच्छा अब तिमी घर जाने कि कता जाने जाऊ है। अच्छा अब म पनि आफ्नो कामतिर लाग्छु। तिमी रातभरि मलाई रुँगेर बस्यो, बहिनी जस्तो सोध्छु भनेर बस्यो। अच्छा अब के गर्ने, तिमी कता जाने जाऊ, त्यही भएर म जान थालेको, त्यही भएर तिमीलाई भन्नु आएको। ल म गयो है।
ए बहिनी, अनि तिमी एक्लै जाने?
अच्छा एक्लै त जाने त?
त्यसो नभन न बहिनी, तिमी छोरी मान्छे, अब एक्लै कहाँ जान्छौ? तिमीसँग म पनि जान्छु नि।
तिमी किन जाने दाइ? अच्छा अब तिमी यहाँ राति बसिहाल्यो, अब त उज्यालो पनि भइसक्यो, अब तिमी सुरुको आफ्नो घर जाऊ न। अच्छा त्यो मुकुलीको माइती कहाँ मैले पत्ता लगाइसक्यो, अच्छा अब त जान मात्रै बाँकी छ। अच्छा अब अस्ति न त्यो असटीको लैलैमा नलागेको भएदेखि मैले यतिखेर त्यसलाई भेटेर त्यसको नरुवानै गरिसक्ने रहेछ। के गर्ने अब, विश्वास गरेर
हेर बहिनी, म त्यस्तो मान्छे होइन, त्यो जस्तो थियो नि म त्यस्तो मान्छे होइन। म अलिकति पैसाको लोभमा परेकै हो। अब म त्यस्तो गर्दिनँ बहिनी, त्यस्तो नसम्झ मलाई। बरु तिमी कहाँ कहाँ जान्छौ नि, म सहयोग गर्छु बहिनीलाई।
सहयोग गर्नु परेन दाइ, तिमी आफ्नो घर जाऊ न, तिम्रो पनि बालबच्चा होला, श्रीमती होला, तिमीलाई त्यहाँ पर्खिराखेको होला, अब होला के भन्ने छ है, तिमी अब हाम्रै छिमेकी जस्तो मान्छे हो। ल जाऊ, अब जे भए पनि त्यो असटी त्यो फुटी प्रसारको लैलैमा लागेर तिमीले गल्ती पनि गर्यो है, तर जे जस्तो भए पनि तिमीले अन्तिममा आएर राम्रो काम गरेको भएर मैले तिमीलाई आफ्नै दाइ जस्तो मानिसक्यो है। ल ठिक छ दाजु, तिमी आफ्नो घर जाऊ है, म जान्छु।
होइन बहिनी, त्यसो नभन न, यत्रो दिन त हामी हिँड्यौँ, यत्रो दिन त कुरिसक्यो, अब घरमा अब के भन्दै जाने होइन? बरु तिमीसँग गयो भने घरमा पनि त भन्ने बाटो हुन्छ नि त, बाहना हुन्छ नि त।
ल ठिक छ दाजु। तर छ्या अब खै आजकलको मान्छेहरूको विश्वास भनेको हुने नहुने रहेछ। अच्छा अब तिमीलाई सँगसँगै लिएर हिँडौला, फेरि बाटोमा गएपछि तिमीले पनि केही सोच्ने पो हो कि के थाहा।
होइन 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 बहिनी, त्यस्तो नसोच्नु, म त्यस्तो मान्छे नै होइन। म त्यो
त्यस्तो भयो भने त फेरि गाला फुट्ने गरी दिएर त्यो असटीलाई मैले कसरी हानेर पठायो, त्यस्तै हुन्छ नि दाइ।
अबे बहिनी, अब म त्यस्तो गल्ती गर्दै गर्दैन बहिनी। तिमीले जे भन्छौ त्यही मान्छु, जे गर्नु भन्छौ त्यही मान्छु कि म त्यस्तो गल्ती गर्दै गर्दिनँ। अस्ति जति मैले दुःख दियो नि, खास मैले गर्दा होइन कि, त्यसैले गर्दा हो, त्यो पैसाको लोभले गर्दा हो। अब मलाई त्यो पैसा स्वयं चाहिएन। म बहिनीलाई मेरो मनभित्रैबाट बहिनी जस्तै मान्छु। म त्यो मुकुली छ नि, त्यो मुकुलीलाई भेटेर कारवाही गरेपछि म यत्रो दिन हिँडेको छु नि, हिँडेको यो मेरो खुट्टाको दुखाइ पनि कम हुन्छ कि बहिनी। अनि म घरमा जाँदा पनि मैले यस्तो काम गरेर आएँ भनेर मेरो बुढीलाई भन्दाखेरि मेरो बुढी पनि त खुसी हुन्छ नि बहिनी है। लु जाउँ जाउँ,
ल ठिक छ, ल ल आऊ त आऊ, ल आऊ आऊ, ल आऊ।
हो उसलाई कारवाही गर्नै पर्छ बहिनी। ल।
दाजु घाम त माथि नै आइसक्यो त है, अब काँक्रो किन्न जाने कि कोटा खोज्न जाने कि यो चिसा कति सुत्नु तपाईँलाई थाहा?
हजुर।
हिजो राति त त्यो रुखको मुनि है सुतेपछि म लाठीलाई अप्ठ्यारो भएछ क्यारे, अनि त्यसपछि घुरिछु
अँ।
गरी होइन मुख चाहिँ आ भएछ। अब त मलाई त माथिबाट चराले प्यात हग्दैछ, अन्त राति त मुखभित्र आची, म त सपना कसले के खान्थ्यो भनेर चपाएको त आची पो रहेछ दाइ थुकी।
ल त।
अनि त्यसपछि दाइलाई भनौँ भने दाइले थाहा पाउनु होला, दाइले फेरि टेन्सन आउनु होला, छोराले बुढीको मुखमा हग्दैछ भनेर अनि नभनेको। अनि तैँले यता फर्काएपछि त यहाँ कानमा प्यात्त पार्छ। अनि त्यही भएर मैले तपाईँलाई दाइ रुक्मुनी नसुतुङ यता भनेको क्या, मैले चराले हया कुरा गरिनँ है।
ल हेर। त्यही भएर पो हो म चाहिँ किन जाउँ कि जाउँ भन्छन् भनेको। ल अब कोठा खोज्न त जाने बहिनी, तर अब हिजो काँक्राले छाक टारिहाल्यो।
आयो
अनि एउटा चिज ल्याएको थिएँ मैले, अब तिमीले अब त्यो मन थाम्न सक्दिनौ होला भनेर है, अब अगाएको बेला होइन के देखाउनु भनेर मैले आज यहाँ बिहानलाई खाना भनेर राखिरहेको छु।
नदेखाउनको
र खाने चिज छ के, त्यो खाउँ दाजु बहिनी मिलेर। ल हेर तै,
अब
अनि जानुपर्छ। ल हेर तै,
अब रुवा जस्तो पो छ।
ए सबै हेर त।
आमा
ल
पोखे त दाइ, रुवा जस्ता लाम्टा लाम्टा अन्त के हो यस्तो? यो के को रोटी हो कि क्या हो?
यो रोटी होइन लाटी, यो पाउरोटी हो, पाउरोटी।
पोख्यो, यहीँ हालौँ यहीँ हालौँ। ए पाम रोटी।
ल ल यो खाऊ है।
अब दाजु पनि खाने आउनु।
हुन्छ ल। आहा ल
कहाँबाट किनेर ल्याउनु भएको?
कहाँ किनेर ल्याउनु लाटी? अब त्यो भारी बोक्दाखेरि कहीँ 100 रुपियाँ दिन्न भन्दाखेरि 100 रुपियाँ धेर भयो, 80 रुपियाँ भनेर त्यो 80 रुपियाँ मात्रै पनि दिने आए कति त होइन। तर यहाँ एक ठाउँ चाहिँ अलिक भारी पनि अलिक ठुलै थियो, त्यही भएर नि होला होइन, माया पनि गर्नुभयो क्या। अनि गएँ, अनि 100 रुपियाँ पनि दिनुभयो, अनि भित्र आऊ बाबु भन्नुभयो। भित्र गएँ, टेबलमा राखेर मलाई त है चिया र यो दिनुभयो क्या।
ए
अनि चिया खाने बेलामा तिम्रो झलझल्ती याद आइरहेको थियो बहिनी होइन, यो चिया बहिनी पनि सँगै भएको भए आधी आधी खानु हुन्थ्यो भनेर कस्तो याद आइरहेको थियो। अनि चिया नै लिएर आउँ भने गिलास लिएर आउन दिनु भएन। अनि चिया चाहिँ खाएँ, आधी मात्रै खाएँ पनि त्यहाँबाट खानै मन लागेन। अनि यो रोटी चाहिँ बहिनीसँगै खान्छु भनेर चिया उता रोटी यता भनेर यहाँ लिएर आएको बहिनी। लु अब यो खाएर जानुपर्छ, खाऊ।
कति माया हान्नुहुन्छ मेरो दाइले।
बहिनीको माया लाग्छ नि। ल म त हातले खुवाउँछु नि ल, तिमी पनि हातले ल, मेरो हातले खाऊ ल।
दाजु
हजुर ल,
मलाई यस्तो माया है।
कहिले घट्दैन मेरो बहिनीप्रति मेरो माया। ल हजुर
दाजु यति भरेर राख्ने
खाऊ न खाऊ बहिनी खाऊ, यति यति सक्नुपर्छ।
अनि त्यो चिसो काँक्रो मात्रै खाँदा खाँदा भुँडी नै फुलेर पादाउला जस्तो हुन्छ।
पाँच आए पाँच देऊ न। अनि
अनि दाइलाई गनाउला भनेर पात फेरि अनि म त पातै नरोकेर बस्छु, अनि भुँडी नै ड्याममा फुल्छ दाइ। अब यो चिसो काँक्रो अब नखाम है
अब धेरै लोभ पनि गर्नु हुँदैन बहिनी, बरु यसो रोटी सोटी खानुपर्छ, चिसो काँक्रो अबदेखि नखाउँला नि। बहिनीलाई फेरि सधैँभरि के पात रोक्न लाउनु।
दाइ भरेलाई राखौँ न यति चाहिँ, भरे काँक्रो नखाम अनि यही खाएर भरेको छाक सारौँला।
हजुर हो त। अनि अगाउँछु, अगाइन्छ यतिले?
अब टन्न खान त अब यस्तो दुःखमा कहाँ पायो त है, आधी पेट
हुन्छ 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 हो ल ल ल राख ल।
अगाइ अगाइ
कहाँ राख्ने बहिनी यो?
आ घाँटीमा अड्का जस्तो हुँदो रहेछ। पाउरोटी र बम दुधमा चोपेर गम कि गम भन्थ्यो गाममा बुढाले, यो खास दुधमा चोपेर खाने होला, यत्तिकै खाए त अर्को रहेछ।
त्यही हो, त्यही भएर हो बहिनी।
दाइ यहाँ राखौँ है,
ल यहीँ राख्नु, यो बोरा नलिजाउँ ल बहिनी।
बोरा किन लानु, काँक्रो किन थाहा, त्यहीँ प्लास्टिकको झोला दिइहाल्छन्।
अँ लु जाने अब।
कोठा खाने हो
अँ
दाइ।
हजुर
यहाँ राख्दाखेरि कसैले पाउरोटी चोरिदियो भनेदेखि फेरि बेलुका त दाजु पनि जिल्लै हुन्छ त है। म उता कुनामा यो बोरा लुकाएर आउँछु, अनि उताबाट गएपछि उता काँक्रो बेच्ने ठाउँ राखौँला है।
हुन्छ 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 ल ल ल
ल म यी बस्नु, म राखेर आइहाल्छु अनि फुत्त जाने है। अँ अँ
हो र मै बस्नु। ल
राखिजाउँ। अब यी पाउरोटी झरेछ है दाइ।
आ ल हेर त लाटी ल हिँड ल ल
पाप्ला हजुर। ल ल आया उठ्नु है दाइ।
ल हिँड।
फोनै नलागेको लो, फोनै लाग्दैन बा।
अनि बहिनी अघिदेखि फोन लाको लाकै गर्नुभएको छ, के चिन्ता बढ्यो कि क्या?
चिन्ता बढिया छैन दाइ। एकचोटि मेरो मिटिनीको साउनीलाई फोन लगाएको, मिटिनीको बोली नसुनेको पनि धेरै भइसक्यो है। त्यही भएर एकचोटि बोली सुनेर जानु पाए झन् मलाई कस्तो आनन्द हुन्थ्यो भनेर लागेको, लाग्दैन। एकछिनै जान्छु।
नयाँ नम्बरबाट कसले गर्यो? हेलो,
अझै म सुकुमाया बोलेको। अघिदेखि तपाईँलाई कतिचोटि फोन गरिसक्यो, लाग्दै लाग्दैन, बल्ल बल्ल लागेर ल्याएल। ओहो, अझै म त्यो मेरो भुन्ती मितिनीको मितिनी बोलेको, मेरो मितिनीलाई दिनुहोस् न एकचोटि फोन।
मितिनी रे? को मितिनी? कसको मितिनी? होइन, तिमीलाई फोन नम्बर चाहिँ मेरो कसले दियो? हेर है, हामीहरू जस्तो मान्छेसित फोन गर्दा समय विचार गरेर मान्छे हेरेर ठाउँ हेरेर गर्नुपर्छ। बेला न कुबेला हामी जस्तो मान्छेसित फोन गरेर कुरा गर्न मिल्छ तिमीहरूले?
अच्छा, कस्तो मान्छे हो र तपाईँ? तपाईँ जस्तो मान्छे भए पनि मैले तपाईँसँग बोल्न फोन गरेर ल्याएकै होइन। मैले त मेरो मितिनीसँग बोल्न खोजेको, मितिनीलाई फोन दिनुहोस् न।
ओइ सुकु हो कि फुकु हो, त कोसित कुरा गर्दैछस् थाहा छ? तेरो मितिनी सितिनी म कोही पनि जान्दिनँ, चिन्दिनँ म। खुरुक्क भन् मलाई, तँलाई मेरो फोन नम्बर चाहिँ कसले दियो?
अच्छा, कसले दिने नि? तपाईँको भदैनी मेरो जमुना दिदीले दिनुभएको। तपाईँले मेरो मितिनी भुन्टीलाई कति धेरै पढाएर त्यहाँ त्यो पार्लर सिकाएर टेलर सिकाएर राख्नु भएको छ भन्ने सुनेर कति खुसी लागेको थियो। म त मितिनी त्यहाँ तपाईँको घरमा काम गर्नु गएदेखि बोल्नु पनि पाएको थिएन, फोन नम्बर पनि थिएन। त्यही भएर आज त्यहाँ जमुना दिदीसँग मागेर फोन गरेको। तर तपाईँको बोली सुन्दा त तपाईँले मेरो मितिनीलाई त्यति माया गरेर राख्छ जस्तो लाग्दै लागेन। फोन दिनुहोस् न भनेको मान्दै मान्दैन,
ला बित्यास पो पारी, मेरी भदैनी मोरी त्यही जमुनाले पो दिछ त नम्बर। हे भगवान, अब यसलाई मैले सबै कुरा सत्य भनिम नि, फेरि यसले तुरुन्त जमुनालाई कुरा लगाइदेली। अब नभन्नु त के चाहिँ भन्नु होला त मैले? मलाई त त्यो भुन्टीको त नाम लिन पनि मन लागेको छैन, फेरि त्यसकै कुरा चाहिँ कसरी भनौँ मैले यसलाई?
बोल्नै छोड्यो त। मालिक नै हो कि सालिक नै हो? फोन देऊ भनेको सुन्दैन।
नानी, त्यो भुन्टी नि अलिकति कपडा आइरन गर्दैछ क्या, इस्त्री गर्दैछ, त्यो जरुरी अफिस काममा जाने कपडा हो, त्यही भएर अहिले तातिरहेको छ स्त्री, कुरा गर्न मिल्दैन के, व्यस्त छ भित्र कोठामा।
ओहो, अच्छा अब आइरन लगाउँदैछ भनेदेखि एकछिन त्यो आइरनलाई अफ गरेर बोल्न दिए त भइहाल्यो नि। एकछिन बोल्दैमा त्यत्रो ठुलो घाटा त हुनेन होला, एकचोटि दिए त भइहाल्यो नि। कस्तो
अहिले उसित कुरा गर्न मिल्दैन क्या, डिस्टर्ब गर्नु भएन नि त काम गर्दाखेरि। बरु नानी एउटा काम गर न, त्यो मेरो भदैनी जमुनालाई नि त्यो भुन्टी एकदम आराम छ, सकुशल छ, मन लगाएर काम गरिरहेछ, महिनै पछिको पैसा हामीले खाता बैङ्कमा जम्मा गरेर राखिदिएका छौँ, चिन्ता लिनु पर्दैन अरे भनेर भनिदेऊ न भाइ। अस्ति अस्ति मेरो यो फोन बिग्रिरहेको थियो कि, त्यही भएर उसले फोन गरिहाल्यो, मैले कुरै गर्न पाइनँ, त्यो डिस्टर्ब भइरहेको थियो कि, फोन बिग्रिरहेको थियो, बनाउन दिएको थिएँ, भर्खर अस्ति भर बनाएर ल्याएको मैले। म फोन गरौँला भनिरहेको थिएँ जमुनालाई, तिमीले गर्यौ ल, अब तिमीले नै भनिदेऊ जमुनालाई है, अलिक पिर गर्छ क्या मेरो भदैनी त्यस्तै नै छे। अब म भोलि पर्सि यसो फुर्सद मिलाएर फोन गरौँला, अहिले चाहिँ म अलिक व्यस्त छु, अहिले राखौँ है नानी।
ओ असटिनी, मालिक नि हो कि सालिक नि हो? सुर्को बोल्न फोन दे भनेको सुन्दैन। एकचोटि म मेरो मिटिनीसँग बोल्दैमा तेरो बाउको के जान्छ असटिनी?
अहिले तिमीसित फोनमा गफमा अल्मल्ली भने भुन्टी, त्यो महँगो महँगो कपडा चाहिँ जल्यो भने आइरनले कसले पैसा दिन्छ? अहिले कुरा गर्न मिल्दैन क्या नानी, त्यस्तो महँगो महँगो कपडाहरू आइरन गर्दैछ मालिकको, मेरो पार्टीमा जाने, अफिसमा काममा जाने, अहिले त्यो जल्यो भनेदेखि को जिम्मेवारी हुन्छ?
धेर नाटक गर्ने होइन, त्यहाँ फोन दे, एकचोटि बोल्छु। मान्छेको छोराछोरीलाई काम गर्नु राखेपछि तैँले त एकछिन पनि फुर्सद दिँदैन जस्तो छ। त असटिनीको बोली सुन्दा तैँले मेरो मिटिनीलाई माया गरेर राखेको जस्तो मलाई लाग्दै लागेन। सुर्को फोन दिए त मिटिनलाई।
होइन, यो केटी त फोन देखिदे भनेर जिद्दी पो गर्छ, कस्तो जफती केटी हो। होइन, यसले खोजेकी चाहिँ के हो?
त असटिनले मेरो मिटिनलाई त्यहाँ कसरी राखेको छ, के गरेको छ, कस्तो व्यवहार गरेको छ, सबै म मेरो मिटिनलाई सोधेर ल्याउँछु। ल
दिन मिल्दैन भनेपछि मिल्दैन मिल्दैन। होइन है नानी, तिमी चाहिँ अन्न खान्छौ कि घाँस खान्छौ? लाठोला जस्तो जिस्काएको छ जिस्काएको छ, ल जा
हेलो।
फोनै अफ गरिदिन्छु म त। दिक्क लाग्यो, जमुनाले मलाई कहाँ ल्याएर फसाइ भने, कस्तो 7.5 लाएर यो भुन्टी भन्ने जातलाई चाहिँ घरमा भित्राइएछ भने नि, घरबाट निक्लिने बेला नि मा झन्नै मारिरह्यो ती बुढोलाई, मलाई कुट्न आएर त्यस्तै घरबाट निक्लेर गइसकेपछि पनि बाटोमा भेटेर पनि कुटेर झन्डै मारिरहेथी। फेरि अब त आनन्द बाबु पनि फेरि फोन गरेर धम्काउँछ मितिनी मितिनी भनेर। हे भगवान्, कस्तो दिन आइपुगेछ नि यो घर। मलाई त कहाँ गएर मर्नु, यस्तालाई ल्याउनु भन्दा त बरु म आफै काम गर्थेँ नि। यो जमुनालाई मैले यसो काम गर्ने केटी खोज्दैन गतिलो भनेको त 7.5 कालो नाग सापै हुल्दिछ नि मेरो घरमा।
स्विच अफ पो गरेर ल्यायो।
ल ब्याट्री सक्यो होला बहिनी त्यसको है।
त्यस्तै हुनुपर्छ। एकचोटि भए पनि मिटिनीको आवाज सुनेर त्यो असटिनलाई ठिक पार्न जाउँ भनेको, मिटिनलाई पनि सबै कुरा सुनाइदिउँ भनेको, बोल्न पनि पाएन। ल ठिक छ दाइ, मुकुलीकोतिर लागौँ है।
अँ
त्यसपछि यो असटिनलाई फोन गरेर फेरि फर्किँदाखेरि मिटिनीसँग बोलाउँला।
फेरि त्यसलाई ठिक पार्नुपर्छ।
ल हेर्नु न, ल हेर्नु न, कस्तो।
हो ल जाउँ।
घरमा को हुनुहुन्छ होला है? कोठा भाडामा पाइन्छ होला? घरमा को हुनुहुन्छ हजुर?
को हो? के चाहियो होला?
कोठा हजुर, कोठा खोजेको, खोजेसम्म पाएनौँ, यता यसो पाइन्छ कि भन्न खोजेको, पाइएला त।
किन नपाउनु, हाम्रोमा खाली छ, हिँड्नुहोस् न त, हेर्न हिँड्नुहोस्।
म हेर्ने नै, लु आउनु, लु लु लु, हिँड्नु हिँड्नु, तपाईँको घर कता होला?
लु लु न दिदी लु।
ल आउनुहोस्, हेर्नुहोस् त कोठाहरू कस्ता ठुल्ठुला छन्, उज्यालो छ, पानीको एकदम राम्रो सुविधा छ हाम्रो घरमा। तपाईँलाई केही प्रब्लम हुँदैन यो घरमा।
आमामामा, ए दाइ, एउटा कोठा खोजेको त एउटा, दुईटा, तिनटा।
हजुर
आमामामा दाइ, कहिले यहाँ बस्ने, कहिले त्यहाँ बस्ने, कहिले त्यहाँ बस्ने।
त्यहाँ बस्नु
आमामामा, तपाईँ त भगवान ईश्वरै हुनुहुँदो रहेछ। आमामामा, यस्तो हँसिलो काठमाडौँमा घर भएको मान्छे आजसम्म देखाएकै थिएन है।
देखेकै थिएन बहिनी।
आमामामा, लु लु लु, हामी अब अहिले त हामी काँक्रो व्यापारी हौँ है, काँक्रो किन्न जान्छौँ, दाइ चाहिँ भारी बोक्नु हुन्छ है। हामी अब अहिले आफ्नो काममा जान्छौँ, बेलुकादेखि आएर नि आहा दादा टोक्रौँ है आनन्दले। ओहो, तातोमा हावा पनि नआउने, पानी पनि नआउने, धुलो पनि नआउने।
कस्तो राम्रो हुने बहिनी।
ल ल ठिक छ है। अब बस्ने नै भएपछि
हजुर,
पैसा पैसा
पैसाको पनि कुराहरू पर्यो। पैसा चाहिँ कति हो त है?
पैसा कति लिनुहुन्छ दिदी?
पैसा त भनौँला न, बरु तपाईँहरू बस्ने चाहिँ कतिजना होला?
दुईजना दाजु बहिनी, जम्मा दुईजना हजुर हामी त।
दुईजना
दुईजना मात्रै हुँदो रहेछ, एकदम राम्रो। धेरैजना हुनुभएको थियो भने म तपाईँहरूसँग 35 लिन्थेँ। पानी पनि अब तपाईँहरूले कमै खर्च गर्नुहुन्छ होला, त्यसैले 30 दिनुहोस्, 30मा हुन्छ।
जम्मा
30, 10, 20, 30, 30 होइन दाइ, आजसम्म काठमाडौँमा कोठा खोज्दाखेरि यस्तो उहाँ जस्तो हँसिलो असल गुण भएको मान्छे देखेको थियौँ त।
20 30। राम्रो थिएन बहिनी थिएन।
त्यही भएर उहाँलाई 30 होइन, जाबो चारवटा चिरा काँक्रो बेच्यो भने 40 रुपियाँ आउँछ।
40 पुग्छ। कोठा नि यहाँ ती तिनवटा पाइयो, एउटा खोजेको ठाउँमा,
अनि त्यही त, अब एउटा कोठामा दाजु,
एउटा कोठामा बहिनी,
एउटा कोठामा नाम्लो र बोरा,
नाम्लो र बोरा।
त्यसपछि बस्छन् मोरा मोरी। आहा, लु ठिक छ। अब जाबो 40 भनेको अहिलेको लागि हामीलाई केही होइन, होइन?
केही होइन केही होइन, अहिले दिन्छौँ होइन,
अहिले हामी तपाईँलाई 40 रुपियाँ खन खन गनेर दिन्छौँ, बस्न चाहिँ बेलुका आउँछौँ, अहिले हामी काममा जान्छौँ, 40 रुपियाँ हामी निकाल्छौँ।
बस्न चाहिँ बेलुकादेखि आउँछ। लु झिकेर दिइहाल त बहिनी।
होइन, के कुरा गर्नुभएको तपाईँले? मेरो कुरा बुझ्नु भएन कि क्या हो? 30-40 रुपियाँमा पनि काठमाडौँ जस्तो ठाउँमा कोठा आउँछ? रुपियाँको कुरा गरेको होइन मैले, हजारको कुरा गरेको, हजारको। तिनवटा कोठाको 30,000 हो, 30,000।
30,000 भनेपछि त मैले त कति चिरा काँक्रो बेच्नु पर्यो त है? आमामा, दाइले धेरै भारी बोक्नु पर्यो, मैले कति चिरा काँक्रो बेच्नु पर्ने भयो। ए दाइ, कति चिरा?
दाइ, मेरो दाइ, ढल्नुभयो, उठ्नु न दाइ, दाइ। दाइ, ढल्नुभयो तपाईँ, के भयो?
ए बहिनी, हजार रे 30,000। हामी दिनमा जब 100 रुपियाँ कमाउँछौँ।
त्यही पनि काम्रो बेचेको साउ हो त्यो त।
ए बहिनी, त्यस्तो हो भने त हामीले त दिनमै 1000 कोठालाई छुट्याउनुपर्छ। 30,000 हामीले कहाँबाट ल्याउँछौँ? मलाई त भित्रभित्रै पोलेर आयो बहिनी।
मलाई नि पोली खाने, अब नातिन हान्नु हान्नु
पानी, ए पानी। ए दिदी, हामीलाई कोठा चाहिँदैन है, बरु मलाई पानी दिन्न, पानी।
पानी नसानी, खुरुक्क निस्केर जाने। यत्रो महिनादेखि फ्ल्याट खाली थियो, अब त मान्छे बस्न आयो भनेर खुसी भएर देखाउन आएको त काहीँ नभएका भिखारी पो रहेछन् यिनीहरू त। खुरुक्क गइहाल तिमीहरू।
दिदी यस्तो मेरो दाइ हप्याक हप्याक हुनुभयो, मेरो दाइ भए कोही पनि छैन। मेरो दाइलाई अहिले केही भयो भनेदेखि म त मरे नि हुन्छ। पानी दिनु, एक गिलास पानी दिनु न दिदी।
छैन पानी सानी, काठमाडौँ जस्तो ठाउँमा पानी सित्तैमा आउँछ? यहाँ फोहोर फाल्न, टोइलेट जान, जे गर्न पनि यहाँ पैसा लाग्छ। छैन पानी, तिमीहरू खुरुक्कसँगले गइहाल्ने।
दाइ, मेरो दाइ म छु नि, नआत्तिनु।
हजुर हजुर,
अब हामी यो 30,000को कोठामा पनि नबस्ने, सस्तो कोठो खोजेर बसौँला। चिन्ता नगर्नु दाइ।
जाउँ है बहिनी, जाउँ।
मेरो दाइ बुइनीलाई हेर्नु न, बुइनीलाई हेर्नु त ल।
ल जाउँ बहिनी।
ल ल, धन्यवाद पानी नदिनु भएकोमा।
एकदमै धन्यवाद दिदी तपाईँलाई।
ल
ल बहिनी।
के रे टुवा परेर तिमीहरूको यस्ता ठुल्ठुला फ्ल्याटमा बस्ने औकात छैन। तिमीहरूको भनेको त रोडमा, रुखको मुनि, छाप्रामा त्यस्तोमा बस्ने औकात छ। आफ्नो औकातको सपना देख्ने गर। टाइम मात्रै वेस्ट गर्न आउँछन् यस्ता यस्ता मान्छेहरू।
टेन्सन नहर्नु है दाइ, टेन्सन नहर्नु। अहिले ढल्दा त मेरो मुटुले ठाउँ छोड्यो भाइ।
छैन बहिनी, छैन, त्यो 30,000 भन्दा चाहिँ होसै एकछिन होसै गएछ बहिनी।
बुइनीलाई हेर्नु न, बुइनीलाई, बुइनी छु त, होस होस नघुमाउनु।
ठिक छ बहिनी, छैन
अब भन्न त, तिमीहरूले आफ्नो औकात हेरेर सपना देख्ने र भन्नु भन्नुभयो। के हामी दाजु बहिनीको औकात रोडमै सुत्ने, रुखमुनि नै सुत्ने मात्रै हो त? यसरी जिन्दगानी जाला त?
त्यस्तो होइन बहिनी, त्यस्तो होइन। तिमी टेन्सन नगर, तिमी पनि टेन्सन नगर। मेरो मेरी बहिनीलाई जसरी भए पनि कोठा खोजेर कोठामै राख्छु। लु हिँड, अर्को ठाउँ खोज्न जाउँ। लु हिँड,
लु जा हाँसेर।
लु हिँड, लु हिँड।
दाजु रोड त छ भए गाडी टिउरा पनि आउँदैन त।
त्यही त, गाडी बाटो पनि अप्ठ्यारो छ, गाडी त पत्तो लाउनु पर्यो नि, कहाँबाट पाउँछ त?
खत्तेरिका। अच्छा अब त्यो गोदावरीको हर्रामूल भन्ने ठाउँमा त्यसको माइती छ भनेर जमुना दिदीले भनेको छ।
अँ
त्यो त थाहा भयो, त्यहाँ गएर त्यो मुकुलीको माइती कता भनेर सोध्यो भने जसले पनि भनिदिन्छ है।
हो,
तर त्यहाँसम्म पुग्न गाडी चाहियो,
गाडी त खोज्नै पर्छ बहिनी। आज दिनभरमा, आज बेलुकासम्म जसरी भए पनि त्यो मुकुलीको घरमा पुगेर आनेर बहिनीले बङ्गरा झारेकै हेर्न मन छ मलाई चाहिँ।
जाँदिहाल्छ नि, त्यहाँ पुग्नु त पर्यो नि। ल अच्छा अब यहाँ गाउँतिर कसैसँग यहाँ गाडी कतातिरबाट लाग्छ भनेर सोध्ने, पत्ता लाउँछ जाने।
अँ
ल हेर्नु ल ल ल सुई त सुई, ल हेर्नुहोस्।
ल ल ल ल जाऊ,
दिदी अच्छा यता गाडी कताबाट पाउँछ होला है?
हजुर।
गाडी पाउने ठाउँ भेट्दैन भने हेलो।
ए ऊ त्यहाँनिर जानुहोस्, त्यहाँनिर पुगेपछि 5 मिनट हिँडेपछि ठ्याक्कै गाडी आउँछ नानी।
सिधै जाने दायाँपट्टि।
होइन, सिधै जाने यही बाटो।
ए ल ल धन्यवाद छ। ल
ल धन्यवाद है दिदी।
ल आउँदा अब ढुक्क भयो नि, अब गाडी पाइहाल्छ।
ल ल ल, अब त हामी पुगिहाल्छौँ नि। मुकुलीको त एक बहिनीले जस्तो घुमाएर
बहिनी,
हजुर
यो कुकुर कुकुर पो रहेछ त,
त्यही त है,
मार्छ टोकेर।
के गर्ने, सोधौँ सोधौँ। ए भाइ कुकुर चुप लाग्न है, कस्तो
भाइ होइन, बहिनी नै हुनसक्छ।
घर को हुनुहुन्छ, को हुनुहुन्छ है घर?
के पारा हो तिमीहरूको? को हो तिमीहरू? किन गेटमा ढङढङ गरेको? घन्टी बजाउन आउँदैन?
अब कस्तो कुरा गर्नुहुन्छ दाइ, अब घन्टी बजाउन नआउँदो हो त? यस्ता घन्टी त हामीले त कति बजायौँ बजायौँ। कहिले हे भगवान् हामीलाई सुख दिनुहोस् टुङ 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 बजाइयो, कहिले हे भगवान् भोकले मर्न आँट्यो हामीलाई खाना दिनुहोस् टुङ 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 गरेर बजाइयो, कहिले हे भगवान् हामीलाई सुख शान्ति दिनुहोस् न कति गरिब बनाइराख्नु भएको टुङ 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 गरेर पनि बजाइयो। तर जति बजाए पनि सुन्नु भएन?
त्यही त बहिनी, त्यो मेरो झन् मन्दिरै बस्थेँ म, बिहानै कामै त्यही हुन्थ्यो, टिङ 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 बजा, खोइ अब यस्तै छ, त्यही भएर बजाउनै छोडियो।
अनि त्यही बजाउनै छोड्यो। फेरि अहिले त हामीले बोकेर नि आएनौँ, कहाँ घन्टे घन्टे बोकेर हिँड्ने कुरो नि भएन, हेर्नुहोस् है।
त्यही त,
त्यही भएर छैन नबजाएको।
त्यही भएर नबजाएको।
हजुर हेर्नुहोस्, नमस्कार।
नमस्कार नमस्कार। मैले त्यो मन्दिरको घन्टी भने होइन, मान्छेको घरमा आएपछि बेल बजाउनु पर्दैन?
आऊ कुरो पनि फेरि फेरि पो गर्नुहुन्छ त।
त्यही त
अहिले भर्खर घन्टीको कुरा गर्नुहुन्छ, अहिले फेरि बेल बजाउनु रे।
होइन, यो कस्तो हो बजाउने बेल?
खोइ फेरि यो घरमा बेलको रुखसुख पनि छैन। त्यस्तो बेल सेल भेट्यौँ भने त हामी त यस्तो कप्पा कप्पा खाएर भुँडीतिर पो बजाउँथ्यौँ।
बजाउँथ्यौँ।
तपाईँको घर रुख देखेनौँ बेलको, त्यही भएर नबजाएको है।
हेत्तेरिका, कस्ता आधार छन्, यस्तासँग के कुरा गर्नु? तिमीहरू यहाँबाट गइहाल त।
आऊ आधा गइहाल पो भन्नुहुन्छ त है। क्यार्ने हो दाजु?
खै बहिनी दिदी, अब हामीले अघि तपाईँले भन्नुभएको त्यो बेल घन्टी बजाउन जानेनौँ के, के गर्नु त है अब?
नरिसाउनु।
नरिसाउनु न है दिदी, तपाईँकोमा भाडामा दिने कोठा खाली छ भने दिन्न, हामी कोठा बुझ्न आएको दिदी, खाली छ भने दिन्न। तपाईँले कोठा दिनुभयो भने हामी बरु बजाइरहन्छौँ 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 दिदी।
बेल घन्टी हामी बजाएको बजाइहाल्छौँ, ल दिनु चाहिँ पर्यो हो क्या दाइ। खोज्या खोज्या हामी थाकिसक्यौँ, ल तरान भइसक्यौँ हामी।
लु न दिदी, खाली छ भने दिनु पर्यो।
ए, कोठा पो खोज्न आएका रहेछन्। एउटा कोठा त खाली नै थियो, दिन पाए त यसो पैसा पनि आउँथ्यो। यो केटी त राम्री रहेछ, यो केटो चाहिँ अलि फोहोरी रहेछ, हातमा नाम्लो पनि बोकेको छ, पैसा चाहिँ कमाउँछ नि जस्तो छ, नत्र यति राम्री केटी लिएर किन हिँड्थ्यो? यो केटो फोहोरी भए पनि पैसा चाहिँ कमाउँछ जस्तो छ। कोठा चाहिँ यिनीहरूलाई दिनु पर्यो क्यारे।
ए दिदी टोलाउनु पो भयो त है। यस्ता झुत्रे झाम्रे आइछन्, यस्तालाई के भाडा दिनु, पैसा नि नतिर्लान् भन्ने सोध्नु भएको होला। त्यस्तो सोध्नु पर्दैन। हामी जे जस्तो भए नि मिहिनेत गरेर अर्का घरमा बसेपछि पैसा चाहिँ ट्याम्मै तिर्छौँ।
दिन्छौँ,
मेरो दाइ भारी बोक्नुहुन्छ, म काँक्रो व्यापारी हुँ, पैसा हामी कमाइहाल्छौँ, ठ्याक्क ठ्याक्क तपाईँलाई हामी तिरिहाल्छौँ, तर तपाईँले दिनु चाहिँ पर्यो।
तिर्छौँ
दिउँला न, अब पैसा टाइम टाइममा तिर्छौ भने भाडामै दिन राखेको कोठा हो, अब फोहोर चाहिँ गर्न पाइएन। कतिजना बस्छौ?
हामी दाजु बहिनी दुईजना,
जम्मा। म टोकले मेरो बहिनी भुन्टी जम्मा दुईजना, बस्ने दुईजना, कोठा एउटा।
कोठा एउटा, म त एउटा, फेरि दुई तिनवटा भयो भनेदेखि हुँदैन।
त्यही त।
सकेसम्म एउटा सानो सस्तो मस्तो हामीलाई यति मुख लुकाउनु पाए हुन्छ।
अनि जिउ चाहिँ कहाँ लुकाउँछौ बहिनी? जिउ पनि लुकाउनु पर्यो नि।
ए अँ सबै दाजु बहिनीको ज्यान सबै
सबै सबै
घाम पानीबाट जोगिनु पर्यो।
पर्यो।
सस्तो त सस्तै छ, एउटा मात्रै कोठा बाँकी छ। मैले कोठाको रेट चाहिँ 5000 राखेको छु।
5000,
5000,
अब बिजुली पानी फोहोर सोहोर गरेर त्यस्तै महिनाको 6500 जति पर्छ। तिमीहरूले मलाई महिनै महिनामा 6500 चाहिँ बुझाउनु पर्छ नि।
6500।
6500।
ए दाजु बढ्दै पो ह त, क्यार्ने हो?
अब के हार्ने त बहिनी? अब हुन त अब अघि उता 30,000 भनेर मलाई ठाउँको ठाउँ पर्लकै ढालिदिनु भएको थियो, धन्न म यहाँ त ढल्या छैन। अब के गर्नु बहिनी, अब कोठा पाउने गाह्रो हुन्छ, बरु अलि बढी मिहिनेत गरेर भए पनि बस्नुपर्छ क्या यहीँ।
खै दाइ क्यार्ने क्यार्ने, यहाँभन्दा अन्त अलि सस्तो पाइन्थ्यो कि, बरु खोज्न जाम।
खोइ बहिनी त्यो त हो, अब हामी यसरी बिहानदेखि फन फन कोठा खोज्न हिँड्नुभन्दा त बरु तिमी बिहानदेखि काँक्रो बेच, म बिहानदेखि नै भारी बोक्छु, पैसा अलि बढी नै भइहाल्छ त्यसो गरेपछि, अनि यहाँको भाडा तिर्न सकिन्छ होला है बहिनी, बस्नु मलाई।
ए, के गन्थन गरिराखेको? जा अब 6500 तिर नसक्नेले के मेरो घरमा कोठा खोजेको? झन् वर्षै पछि 6000 7000 8000 गरेर भाडा बढ्दै जान्छ, अनि तिमीहरूले कसरी तिर्छौ? तिमीहरू काठमाडौँमा पैसा तिरेर बस्ने हैसियतका होइनौ, मैले थाहा पाइसकेँ। तिमीहरू गइहाल त यहाँबाट।
आऊ नआइसौँ है, हामी त्यसो तिर्न नसक्ने भनेर सक्दैनौँ भनेर होइन क्या, हामी अब सकेसम्म मिहिनेत गरेर भए पनि पैसा तिर्ने बस्ने भनेर हामी दाजु बहिनी सल्लाह गरेका हौँ है।
होइन होइन, अँ तिर्छौँ, सल्लाह गरेको।
हामीलाई एकदम अप्ठ्यारो परिछ क्या, कहिले रुखमुनि सुत्छौँ दाजु पनि, ओ माथिबाट चराले प्यात प्यात हक दिन्छ हेर्नु न, कहिले मुहा पर्छ चराको आची, कहिले काना पर्छ,
कहिले कानमा पर्छ, कानै नसुन्ने गरी पर्छ।
त्यस्तो त्यस्तो बिजोग भइछ है। त्यही भएर यो वर्षेनी भाडा बढाउने कुरो चाहिँ नगर्नु है।
नगरिदिनु नगरिदिनु हजुर।
दया गर्नु हामीमाथि, धर्म लाग्छ हामीलाई।
हजुर
अलि अप्ठ्यारो छ क्या, ऋण छ, अब अप्ठ्यारो छ, अब कति कुरा छ होइन।
त्यही त भनेर साध्यै छैन।
त्यस्तो अब हामी बस्छौँ, पैसा पनि हामी मुनि पछि हामी तिर्छौँ होइन, दुखेर भए पनि।
बस्छौँ, तिर्छौँ तिर्छौँ दिदी तिर्छौँ।
तर हामीलाई अब हामी बस्ने कोठा अब देखाउनु न होइन, कोठा हेरौँ होइन।
हजुर देखाउनु न, कोठा हेरौँ न।
ल ठिक छ, कोठा त तिमीहरूलाई देखाउला, तर तिमीहरूलाई कोठा दिनुभन्दा अगाडि तिमीहरूको सबै कुरा त बुझ्नु पर्यो नि।
के बुझ्नु र दिदी, के बुझ्नु र बिचरा हामीसँग अब के र।
त्यस्तो के छ र?
अब म जेदेखि हुँ त्यही हुँ, मेरो दाइ जे देखिनु भएको त्यही हुनुहुन्छ।
म ए
अब अहिले हामीले यहाँ नल्याएको भनेको एउटा बोरा छ, त्यो हाम्रा मेरा यसो थाङ्ना थुक्ने लुगा खान्, अनि त्यसपछि बोरा छ,
नाम पनि छ बहिनी,
यति नै हो। अब योभन्दा धेरै कुरा तपाईँ हाम्रो बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि अब कोठा नै दिनु भइसकेपछि बुझ्नु पनि तपाईँको अब अधिकारै हो होइन।
सोध्नु अधिकार हो,
बुझ्नु सोध्नु, हामी तपाईँले जे सुन्नु त्यही फ्याट्टा फ्याट्टा भनिदिइहाल्छ, हाम्रो मुनाफा छ
सोध्नु भनिदिन्छौँ। छैन
बस्ने दुईजना मात्रै हो नि,
हो।
हो,
पाहुना त धेरै आउँदैनन्।
को आउँथ्यो र हजुर?
को आउँदो र हजुर, भए पो आउनु।
भए पो आउनु।
ल ठिक छ, अब फोहोर गर्नु भएन। अब तिमीहरूको पाहुना आउँदैनन् भने झन् राम्रै भयो। तिमीहरूलाई कोठा देखाउनुभन्दा अगाडि मुख्य कुरो चाहिँ तिमीहरूको जात चाहिँ के हो मलाई भन त।
आमै
आउने कस्तो अचम्म, हामीलाई चिन्नु भएन, थाहा पाउनु पर्ने हो त हामीलाई देखेपछि त।
चिन्नु नै भएन त।
कसरी थाहा हुन्छ र? मान्छेको अनुहार हेरेर उसको जात थाहा हुन्छ र?
अब के थाहा हुँदैन है, हामीलाई त थाहा हुन्छ, हामी हेर्दै नेपाली जस्तो देखिँदैनौँ र।
ल
ए, नेपाली भनेपछि त दलित पो रहेछन्। यस्ता दलितलाई कहाँ घरमा राख्नु?
दिदी टोलाउन पो थाल्नु हो त है, नटोलाउनु न, हामीलाई कोठा देखाउनु न, हामीलाई हतार छ क्या व्यापार गर्नु जानु हो।
त्यही त दिदी, कोठा देखाउनु न हामीलाई, बरु अलिकति पैसा हामी अहिले छोडेर जान्छौँ दिदी, देखाउनु न कोठा।
देखाउनु न।
भयो भयो, तिमीहरूलाई कोठा देखाउँदिनँ। तिमीहरूलाई राखो भने त अशुभ हुन्छ। तिमीहरू यहाँबाट गइहाल।
कहाँ जानु दिदी, कति ठाउँमा कोठा खोज्दा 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 बल्ल यहाँ पाइछौँ।
त्यही त
अब यहाँ पाएको ठाउँमा कोठा छोडेर हामी कहाँ जानु? फेरि मुन्छेले मुन्छेलाई घर राख्दाखेरि पनि कहिले अशुभ हुन्छ होला त है।
त्यही त
त्यस्तो अशुभ हुँदैन, हामी त्यस्ता फटाइ मान्छेहरू होइनौँ, दुहेर खाने मान्छे हौँ। यस्तो बर्खाको टाइम छ, पानी आउँछ, हावाहुरी आउँछ, हामी दाजुबहिनीलाई धेरै अप्ठ्यारो परिसक्का, त्यही हो र कोठा खोजेका। दिनु न, तपाईँ पनि छोरी मान्छे, म नि तपाईँको छोरी जस्तै हुँ। मेरो मर्म बुझेर दिन्न है, मलाई बाहिर बस्न साह्रै गाह्रो भयो का। कहिलेकाहीँ त्यस्ता ट्यापे केटाहरू आएर जिस्काउँछन्, अनि फेरि त्यसपछि हामीले कमाएको पैसाहरू खोज्न खोज्छन्, हामीलाई धेरै गाह्रो हुन्छ का, त्यही भएर दिन्न दिदी।
त्यही त,
तिमीहरू यहाँबाट जाऊ भनेको सुनेनौ? अहिले तिमीहरू यहाँबाट खुरुक्क गएनौ भने टोलभरिका मान्छे बोलाएर तिमीहरूलाई लखेट्नु पर्ला नि। ब्राह्मणको घरमा नेपाली भएर भाडामा बस्न खोज्दा रहेछन्।
कस्तो ठाउँमा आएछ दाइ, नेपाली हुँ भन्दाखेरि बस्न पनि दिँदैन। बल्ल बल्ल पाएको कोठा के हाल्ने होला है?
के गर्ने के गर्ने बहिनी?
ए दाइ,
हजुर
हामी नेपाली होइनौँ, विदेशी हौँ भनौँ न, दिनुहुन्छ होला।
भनौँ न त, भनौँ।
के अरे कस्तो बुच्चा जानेको, हामी त विदेशी पो हौँ त।
बिर्सेछौँ हामीले, विदेशी हौँ,
अमेरिकनबाट आएको लगभग कति भयो दाजु?
2-4 साल भयो।
भयो। यहाँ आएर धेरै दुःख पायौँ, अनि त्यसपछि काला काला भयौँ। पहिला त आमामामा गोरा न गोरा सेतो चामलको पिठा जस्ता थियौँ, कुरा पनि यस ठुस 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 हो त्यस्तो गर्थ्यौँ है, या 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 हो त्यस्तो गर्थ्यौँ है।
गोरा न गोरा,
अहिले त्यो भाषा नि अलि यता नेपालतिरै बस्नु लागेपछि बिर्सेका, विदेशी हौँ बिर्स्यौँ।
अघि बिर्सेछ हामीले भन्नलाई।
अहिले भन्न फ्याट्टै नेपालमा भएर नेपाली नै भन्दा दिनुहुन्छ भनेको विदेशी हौँ, विदेशी दिन्न भन्न।
अँ
विदेशीलाई राख्दा त अशुभ हुँदैन होला नि है।
त्यही त दिदी,
ल ल भयो भयो, धेरै बहाना गर्नु पर्दैन। तिमीहरू को हो मैले राम्रोसँग चिनिसकेँ। तिमीहरू यहाँबाट गइहाल।
ए दाइ के गर्ने हो?
के गर्नु नि, खुरुक्क यहाँबाट जाने। तिमीहरू जान्छौ कि कुकुर खोलेर लगाइदिउँ?
जाउँ बहिनी जाउँ, अब
जाऊँ अर्को ठाउँमा कोठा खोज्दाखेरि पहिले विदेशी हौँ कोठा चाहियो भन्नुपर्छ।
त्यही भन्नुपर्छ अब।
नेपाली भएर नेपालीलाई कोठा नदिने, नेपालीलाई घर राख्दाखेरि अशुभ हुन्छ भन्ने।
तपाईँ जस्तो मुन्छे त पाप लाएर किरा परेर फ्याट मर्छन्। कति न फुर्ती पार्नु हुँदो रहेछ, आफै नेपाली हुनुहुन्छ।
चुप लाग, अझ मलाई त्यसो भन्छस्? कुकुर खोलेर लगाइदिउँ।
पर्दैन पर्दैन, कुकुर खोलेर बिचरा कुकुरलाई दुःख दिनु। तपाईँले गाली गरे नि कुकुरले हामीलाई टोक्दैन।
टोक्दैन,
तपाईँभन्दा धेरै बुझकी हुन्छन् कुकुर त।
एकदम हो,
नेपाली भएर नेपालीलाई हेप्ने, नेपालीलाई माया गर्न नजान्ने तपाईँलाई त धिक्कार छ।
एकदम छ धिक्कार त,
यसै गरी एउटा नेपालीले अर्को नेपालीलाई होच्याउने, नराम्रो भन्ने, तुच्छ ठान्ने गरेपछि देशको विकास हुन्छ? देश जहाँको त्यहीँ। सबैले सबैलाई सम्मान व्यवहार गरेर, माया गरेर, आदर सम्मान गरेदेखि पो देश पनि विकास हुन्छ त।
विकास हुन्छ।
त हो ठुलो, त सानो, म यत्रो त यत्रो भने अरूलाई हेप्या धनी गरिब ठुलो सानो भने मर्ने बेला सबैजनालाई आगोले जलाउने होइन?
सानो, त्यही त,
फुट बुझ्दैनन् के भएको भएको ज्ञान के खेरा फाल्नु।
उहाँलाई पानीले जलाउने जस्तो छ नि।
ठिक छ, तपाईँ जस्तो मुन्छेको घर बस्न नपाएकोमा हामी एकदमै खुसी छौँ।
एकदमै गर्भवती छौँ हामी, हो
तपाईँको गर्भवती नै छौँ हामी। हेर्नुहोस्, मुन्छेलाई मुन्छेको जस्तो व्यवहार गर्न सिक्नुहोस्।
त्यही त।
तपाईँले नेपाली भनेपछि हामीलाई तल्लो जातको भन्न नराख्नु भएको हो क्या?
त्यही त हो त बहिनी,
हो, थाहा पायो थाहा पायो, फुर्ती धेर भयो, केही छैन, हामी नेपाली नै हौँ, होइन दाजु?
त्यही हो त्यही हो, केही छैन केही छैन, ठिक छ, होइन एकदम हो।
हामी नेपाली हौँ। फुर्ती लाउनुहुन्छ, बस्नुहोस् है तपाईँको घरमा, त घर विदेशी राख्नुहोस् है।
एक्लै बस्नुहोस्। विदेशी एकदमै अमेरिकनबाट एकदमै उफ्रेर
ल यस ठ्यास ठुस ठिसौ ठिस ठ्यास या या हो त्यस्तो भन्ने
काङ्लाङ कुङलुङ यहाँ सुलुइमै गर्ने खालको मान्छेलाई राख्नु होइन।
राख्नु, हामी खुसी हौँ।
ठिक छ।
ल गयौँ, नमस्कार। नमस्कार पनि के हार्नु, नमस्कार गर्न त अलि आदर सम्मान गर्ने योग्य मान्छे हुनु पर्यो नि।
त्यो एकदमै एकदमै ओतप्रोत हुनु पर्यो नि।
ल हिँड्नु दाइ, ल ठिक छ, विदेशी राख्नुहोस् है।
हिँड बहिनी हिँड त, हिँड।
सानो जात भएर ठुला कुरा, छुन मिल्ने भएको भए चड्काइदिन्थे। अब त म आफ्नै मान्छेलाई राख्छु यो कोठामा।
ल बहिनी
के गर्ने हो दाइ, अब जाने यस्तै यस्तै सोध्छन्, अब एक ठाउँ जति जाऊँ अनि हामी विदेशी हौँ भनौँ, त्यो कोठा पाइहालिन्छ, कोठा सोठा पक्का गरौँ, अनि त्यसपछि म काँक्रो किन्न हजुर भारी बोक्न लागौँ दाइ।
अब यस्तै हो, एक ठाउँ जाने र
क्या अन्त?
नजाउँ बहिनी अब आजलाई, अब काँक्रो बेच्नै जाऊ तिमी, म मेरो काममा जान्छु। अनि त्यो बाटो काट्दा चाहिँ एकदमै ध्यान दिनु है बहिनी, गाडीहरू आउँछन्। अब
ल दाइ ल, यहाँ यस्तो यस्तो भन्यो होइन, मुन नदेखाउनु है।
छैन अब यस्तै हो बहिनी, के गर्नु अब, मन कति दुखाउनु, जसले नै यस्तै भन्छन् बहिनी, के गर्नु अब। एक्लै जान डर लाग्छ लाग्दैन?
ए लाग्दैन, के को डर हो, अब त डराएर साध्य हुन्छ, हिक्मत गर्नु परेन।
आँटिलो भएको छ नि मेरो बहिनी,
अब दाजु बहिनीले दुःख गरी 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 त्यसपछि ऋण तिरिसकेको पैसा जुम्बाएर घर किन्ने, घर किन्ने, अनि घर किनेपछि यसरी हाम्रो घरमा पनि कोठो पाइन्छ हजुर भनेर मान्छे आउँछ नि, त्यसपछि कोठो खाली राख्ने, अनि पाइन्छ हजुर भन्ने, अनि त्यसपछि मुन्छे यसो हेर्ने, ऊ असल मुन्छे जस्तो दुःख गरेर खाने मुन्छे जस्तो देख्यो भनेदेखि कोठा बस्न दिइहाल्ने।
घरै किन्ने दिने बहिनी दिने एकदम।
अनि वर्षेनी त्यो पैसा पनि अहिले बढाउँछौँ भने नि त्यसरी नबढाउने, हामी त्यसरी राख्ने।
नबढाउने, हामी नबढाउने, त्यही त,
अनि उनीहरूको नाम त सोधौँला, थर के हो, यस्तो के हो, उस्तो के हो, केही पनि नसोध्ने, मुन्छे असल भयो भएन।
केही नै नसोच्नु। तिम्रो र एकदम हो बहिनी, तिम्रो र मेरो विचार चाहिँ ठ्याक्कै मिल्छ क्या बहिनी।
अनि त्यसो हामी दाजु बहिनी भइछौँ त।
एकदम हो।
हो त्यसो गर्नुपर्छ है दाइ।
ल बहिनी ल, हुन्छ
अब दुःख गर्ने हो, हिक्मतका साथ दुःख गर्ने हो, यस्ता चाहिँ अब छोडिदिनु। लु दाइ ल, मजाले भारी बोक्नु आफ्नो ज्यानले सकेसम्म।
छोडिदियो बहिनी। ल काँक्रो हुन्छ, काँक्रो राम्रोसँग बेच, म आइहाल्छु नि बहिनी है।
म पनि यता कराई कराई काँक्रो बेच्छु है। एक दिन काठमाडौँमा दाजु बहिनीको यात्रो घर,
घर हुन्छ, ठुलो घर हुन्छ बहिनी, ठुलो घर हुन्छ,
अनि त्यसमा घर मात्र ठुलो होइन, हाम्रो मुन पनि ठुलो हुन्छ।
मन पनि ठुलो हुन्छ।
अनि त्यसपछि सबै हामी जस्ता दुःख पाकालाई सकेसम्म थोरै पैसा लिएर राखेर अनि सबैसँग मिलेर पनि।
अस्ति भन्थ्यौ नि बहिनी, तिम्रो यति ठुलो मन होइन, अनि मेरो पनि यति ठुलो मन भएर हाम्रो कति ठुलो मन हुँदो रे।
दाइको मन यात्रो, धन नभए पनि दाइको मन यात्रो, बुढीको मन पनि यात्रो, दाजु बहिनीको यात्रो यात्रो मन मिलेर हामीलाई यात्रो मुन भएछ।
अँ अँ
अब हामीलाई कसले क्यार्नु सक्छ?
ल ल ल ठिक छ बहिनी, ल राम्रोसँग जाऊ है, एक्लै डर लाग्दैन भने नि।
लु
ल ल हिँड। पर पर त्यो अस्ति हामी छुट्याएको थियौँ नि त्यो चोकसम्म चाहिँ, लु हिँड लु हिँड, त्यहाँ चाहिँ सँगै जाउँ न त, लु हिँड लु हिँड।
तिमीहरू छुट्टिने, ल आउनु त। ल बनाएर खुवाउनु पर्यो नि त काँक्रो मुन्छेहरूलाई। ल है हजुर, आयो काँक्रो काँक्रो, भर्खर भर्खर चिर्न थाली हुँ, ताजा ताजा, आउनुहोस् है, आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। काँक्रो चिर्न सुरु गरेदेखि मान्छे बोलाउने, काट्ने बेला त टोप्लो आएर लु एक चिरो दिनुहोस् त हजुर भन्छन्, अनि त्यसपछि बेचिहाल्ने हो। टन्न पैसा कमाएर काठमाडौँमा घरै बनाउनु पो छ त गाँठ्यो। सपना त ठुलै छन्, काँक्राका चिरा चाहिँ सानसाना बनाउनु पर्यो, फाइदो हुन्छ नि। ओहो कस्तो मकमक बास्ना आएको, काँक्रा चाहिँ मिठा हो नि। ल ल आउनुहोस् हजुर आउनुहोस्, काँक्रो काँक्रो 10 रुपियाँ चिरो चिर्दैछु, ताजा ताजा। ल आउनुहोस् हजुर आउनुहोस्, ल आउनुहोस् हजुर आउनुहोस् आउनुहोस्, ताजा ताजा काँक्रो खानुहोस् हजुर। ल आउनुहोस् हजुर आउनुहोस्।
आएँ हजुर आएँ। यति धेरै राम्रै मान्छेले काँक्रो बेच्नु भएको रहेछ, अब काँक्रो खानै पर्यो। हेर्नुहोस् धेरै कराउनु पर्दैन हजुर, आइसकेँ। ल अघिदेखि बोलाइरहनु भएको थियो, म त अहिले आइसकेँ त। अहिले त आएपछि केही पनि बोल्नुहुन्न। बोल्नु न, मैले के गर्नु पर्यो भन्नुहोस् त।
ओए केटा, तँलाई के हार्नु पर्यो भनी र मैले आयो काँक्रो काँक्रो 10 रुपियाँ चिरो खाने भए आउनु भन्न खोजेको, फुर्ती लाउँदैछ, मलाई जिस्काउनु खोजेको क्या, अहिले यसरी हानिदिन्छ नि खालास्ने फेरि फुर्ती लाउँदैछ। ल आयो हजुर आयो काँक्रो 10 रुपियाँ चिरो 10 रुपियाँ चिरो 10 रुपियाँ चिरो।
बोलाउने बेलामा चाहिँ यसरी मिठो स्वरले चाहिँ आउनुहोस् हजुर आउनुहोस् हजुर भनेर बोलाउने, फेरि मान्छेलाई चाहिँ आइसकेपछि हानिदिन्छु भनिदिने। व्यापारी भएर त मिठो स्वरले मस्केर बोल्नुपर्छ, यसरी थस्केर पनि व्यापार हुन्छ र?
भयो होस् नभए नहोस्, त केटालाई चाहिँ के मतलब, फुर्ती लाउँदैछ। मेरो व्यापार भएन भनेदेखि म भोकै भयो भने तैँले खानिदिन्छस्? मेरो व्यापार भएर मसँग यति पैसा भयो भने म तँलाई दिन्छु र? फुर्ती लाउँदैछ, मसँग मस्किन्छ के भनेर मस्केर व्यापार गर्नुपर्छ भनेर सिकाउनु खोजेको, तैँले मलाई सिकाउनु पर्छ? मस्किन आएको र म व्यापार गर्न आएको। फुर्ती लाउँदो रहेछ, मस्क्यो भने मेरो व्यापार कसले गरिदिन्छ? मस्किनु हुँदैन, थस्किनु हुँदैन, फुर्ती लाउँछ। ओ त
कहाँ जाने? यति राम्रो मान्छेले बेचेको काँक्रो खाने त्यसपछि जाने।
आऊ तँ केटालाई मैले काँक्रो दिन्छु र तैँले खान्छस्? खान्छस् काँक्रो, फुर्ती लाउँदैछ। अहिले काँक्रो देसी काँक्रो दिने बेलामा चाहिँ मस्किनु पर्छ भन्लास्, फेरि मैले काँक्रो दिएर पैसा दिने बेला पैसा लिने बेला चाहिँ मस्किनु पर्छ भन्लास्, अनि त्यसपछि पैसा लिउँ कि नलिउँ, हुनु कि लिनु कि नलिनु कि मस्किनु कि नमस्किनु म फुर्ती लाउँछस्? तँ जस्ता केटालाई काँक्रो साक्रो दिँदैन, अरूले खान्छन् भाइ, अरूले खान्छन्। त केटाले त काँक्रो खाएर पैसा नदिई फुत्तै हिँड्न नि सक्छस्, के यस्ता गफाडीको के भयो?
होइन नि, काँक्रो त खाएरै जाने हो नि, हामी पनि किनेर खाने हो। ल मलाई 10 रुपियाँको एउटा कोटा देऊ त।
फ्रीमा त कसले दिन्छ र, किनेर खान्छन् भन्न त बेच्न राखे त फुर्ती लाउँदो।
ल पैसा दिएर खान्छु नि त, एउटा दिनुहोस् न। ल
हो यसरी कुरा गर्ने, सम्मान गर्ने, दिनुहोस् न भन्ने। अहिले बुद्धि आएको यो केटाको। ल
यति राम्रो मान्छेले यति नराम्रो बोलेको त बोली नै सुहाउँदैन। राम्रोसँग बोलेर व्यापार गर्नुहोस् है।
नसक्यो हो त। ओहो सिकाएको सिकाएको कति दिनदेखि मैले आउनुहोस् हजुर आउनुहोस् भनी भनी बेची हो, तैँले राम्रो बोल्नु यस्तो बोल्नु भने सिकाउनु पर्छ, पट्याउन खोजेको होला छैन। गइहाल,
ल काँक्रो राम्रोसँग बेच्नुहोस् है।
बेच्छु बेच्छु, सिकाउँदैछ।
ल।
ल आउनुहोस् हजुर आउनुहोस्, 10 रुपियाँ चिरो काँक्रो आयो आयो, ताजा ताजा, आउनुहोस् हजुर आउनुहोस् हजुर आउनुहोस्, 10 रुपियाँ चिरो काँक्रो खानुहोस् जानुहोस्, आउनुहोस् हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्, नुन खोर्सानी टक्क अमिलो पिरो 10 रुपियाँ चिरो। ल आउनुहोस् हजुर काँक्रो खानुहोस्। आउँदैन त है कोही पनि। ल आउनुहोस् हजुर
यति राम्री मान्छेले यो पिपलको फेदमा काँक्रो बेचेको देखिदेखि म अन्त गएर बस्छु त। बस्ने ठाउँ त धेरै छ नि प्रशस्तै, म यहीँ बस्छु।
अब म यहीँ बस्छु, क्या पारा हो, यहीँ बस्छु भन्नु अर्काको यहाँ व्यापार बिजनेस गर्ने ठाउँमा आएर बसेर हुन्छ त? दाजु उता जानु, उता उता गएर बस्नु है।
यति राम्रो मान्छेले यस्तो झर्केर बोलेर पनि हुन्छ त? छेउमा आएर उता जानुस् भने पो उता जान्छु त म।
यो दाइले के न्यु खोजेको, ट्याटाडो कुरो पो गर्नुहुन्छ त, राम्रो मुखले भन्दैछ है दाजु, उता गएर बस्नु। रिस उठ्ने।
यसरी रिसाएर उता जानुस् भनेर हुन्छ त? छेउमा आएर टाँसिएर मायाले उता जानुस् भन न, म गइहाल्छु नि।
ए टाँसिएर जानुहोस् भन्नुपर्ने, कसरी टाँसिने भाइ, मलाई सिका त।
भाइ रे? कसको भाइ? के को भाइ? म त तिम्रो प्रेमी हुने योग्य मान्छे हुँ। लभर क्या lover, you know lover?
लब्बर होइन, अहिले तर म गोबर हुने गरी हानिदिन्छु अनि थाहा पाउँछस् नि। अनुहार हेऱ्यो भनेदेखि भर्खर गाईले थुपारेको गोबर जस्तो छ, फुर्ती लाउँदैछ लबर र सबर रे। त टाँसिने हो मसँग, टाँसिने है, ल ल ल टाँस्यौँ टाँस्यौँ टाँसिने मान्छे आयो।
हो।
अब काँक्रो किन्ने त आउँदै आउँदै टाँसिने पखाइ, अहिले टाँसी त पैसा झऱ्यो भने घाटो हुन्छ पक्का। ल आइज टाँसी, ल ल टाँसी।
होइन, यो चक्कु हटाउ न, यो हाम्रो मायाको बिचमा किन चक्कु ल्याएको?
अब म यहाँ मान्छेले त यो चक्कुलाई छेडिएर, यो चक्कुबाट छेडिएर टाँसिनु पर्यो नि त भाइ।
होइन, यो हटाउ न, हटाउ, हटाएर टाँसिन हो,
हटाउने होइन, यो भुन्टीले अब तँलाई फटाउने हो। टाँसिने भुन्टीसँग टाँसिने होइन, त केटाले अब मासिने मेलो गरिस्, भुन्टीसँग टाँसिने हेपेको तैँले एक्लै सोझी केटी देखेर। आइज आइज टाँस्यौ, अझै आइज आइज, चक्कु राख्दिनँ, आइज तँलाई तँलाई।
टाँसिने हो।
काहीँ नभएको एउटी सोझी केटी देखेर टाँस्यौँ टाँस्यौँ भन्दै आउँदो रहेछ है। ए चक्कुले एक दिएर पुक्लुकै ढालिदिउँ भनेको, भागेर बाँच्यो केटो त। रिस उठेर आउँछ भनेको। कस्तो स्याफ्या भएँ भाइ, म त कमजोरी पो भइसकेको छु। काठमाडौँ आएदेखि काँक्रा छाक्टारिया कमजोरी पनि के नहुने। अचम्मै हो, मैले यसरी केटालाई लोहेर्दा पनि कसैले नतपै अर्दैन। सबैजना यता उता गरे खान्, हिँडे खान्, टेटा पारे खान् मोटर बाइकहरू, कसैले नत पर्दैन। त्यो केटीलाई अप्ठ्यारो पर्यो कि त्यो केटाले केही गर्यो कि यसो हुन्छ नि? छैन। हाम्रो गाममा भइदिएको भएदेखि एउटाको फरिया अलिकति माथि सर्यो भने ओहो तिग्र देखाएर हिँड्ने फलाना कि बुहारी भनेर कुरा काट्न याति मान्छे जम्मा हुन्थ्यो। कसैले पादो भने छेरो रे फरियामै भनेर कुरा काट्न जम्मा हुन्थ्यो। सहरमा त कसैलाई कसैको मतलबै हुँदैन। के हेर्नु, कसैले कसैको पक्ष बोल्देला भनेर नसोचे नि हुँदैन। आफ्ना पक्ष आफै बोल्ने हो। हातमा चक्कु हो, यस्तै यस्तै गर्नेलाई त हानिदिने हो। ल आउनुहोस् हजुर आउनुहोस्, काँक्रो आयो काँक्रो काँक्रो, 10 रुपियाँ तिरो 10 रुपियाँ तिरो, भुन्टीको काँक्रो, ल आउनुहोस् हजुर 10 रुपियाँ तिरो।
भन्नु न ए मुकुली दिदी, भन्छु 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 भन्नुभएको थियो, म कसरी धनी भएँ भन्ने कुरा खोइ अहिलेसम्म भन्नै भएको छैन। भन्नु न, सुन्न हतार भइसक्यो हामीलाई है।
भन्नु नि दिदी भन्नु। त्यही त नि।
भ्यान्नु न भ्यान्नु न भनेर कति नजिक नजिक आएर भनेका। आफू यहाँ कति महँगो सेन्ट छरेर बसेको छु, ठ्वास्स गोबर गनाएर यहाँ भ्यान्नु भ्यान्नु गरेर छ। अलिक टाढा टाढा बस त केटीहरू। यहाँ सुन, अब कसरी धनी हुने भन्ने कुरो चाहिँ यो मुकुलीलाई मात्रै थाहा छ। सर्वप्रथम हामीले आफ्नो श्रीमानलाई रिझाउनु पर्छ। फेरि रिझाएपछि थपक्कै घर रानी होइन, टर्लक्क पारेर पठाइदिन पर्छ विदेशतिर। अब विदेश आडी बुढोले पठाइहाल्छ पैसो भनेर हामी चाहिँ थपाक्क हात बाँधेर बस्नु हुँदै हुँदैन। हामीले पनि केही न केही टिरिक लाएर आउने चाहिँ काम गर्नुपर्छ। हेर
के गर्नुपर्छ त मुकुल दिदी? भन्नु न, भन्नु न हामीलाई नि।
भन्नु हे तेरिका, भन्दै त छु नि, सुन न। मेरा घरमा एका बिहानै ढक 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 गरेर ढोका ढकढक्याउने मान्छे आउँछन्।
किन मेला जान बोलाउन आएको?
मेला जान तिमीहरू जस्तो हो यो मुकुली, कहिले मेला पात गर्छ जस्तो लाग्छ? हेर न हेर यिनीहरूका अनुहार। तिमीहरू र म सँगै खेले होइन, तिमीहरूको मुख हेर त, त्यो मेला पात गरेर घामले डढेर हेरी नसक्नु छ। हेर न हेर, यसका त झन् के ठ्वास गोबर गनाएका छन्, यस्तो कालो मुख लिएर आछन्। अब यो मुकुली गाउँमा बसेकी जस्तो देखेछु त, लु भन त।
छैन।
म त त्यो काठमाडौँको घर साउनी जस्तो देखिन्छु। लु हेर, तिमीहरू र ममा कति फरक छ त। लौ न, यिनीहरूको त के कुरा गर्नु। हेर हेर, खानै नपाएका जस्ता छन्। कठैनी तिमीहरूका जिन्दगानी के हो यस्तो ठुटेर बुचै हिँड्या छन् बिचरा। हेर केटी हो, आफ्नो जिन्दगानी आफैले बनाउने हो। तिमीहरूले यो जुनीमा आफ्नो जिन्दगानी राम्रो बनाउँदा पनि बनाएनौ र बनाउँदैनौ पनि।
मुकुली दिदी, खालि हामीलाई होच्याउनु मात्रै हुन्छ, बरु धनी चाहिँ कसरी बन्नुभयो त्यो चाहिँ भन्नु न हामीलाई।
भन्दै थिएँ, यो मिनेले पनि मेरो कुरो भुल्याइदिए। यहाँ सुन, मेरा घरमा एका बिहानै मान्छेहरू ढोका ढक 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 गर्दै आउँछन्। मैले घर लक्क ढोका खोल्ने बित्तिकै बाहिर त मान्छेका ताती हुन्छन्। किन आएका भन्दाखेरि त सल्लाह सुझाव दिनु पर्यो मुकुलीज्यू भनेर उनीहरूले भन्छन्। अब कसैका घर व्यवहार बिग्रेका छन्, त्यो पनि सल्लाह मैले दिन पर्ने। अब श्रीमान कसरी रिझाउने मुकुलीज्यू भन्छन्, अब त्यो पनि सल्लाह सुझाव मैले दिन पर्ने। अब यसो भोज भतेर काहीँ कतै जाँदाखेरि ड्रेसअप कस्तो गर्ने त भन्छन्, मैले सल्लाह सुझाव दिन पर्ने। अब तपाईँ जस्तो राम्री चमचम चमचम चम्किने चाहिँ कसरी हुने त मुकुलीज्यू भन्छन्, मैले सल्लाह दिन पर्छ। अनि मैले सल्लाह दिए बापत उनीहरूबाट पैसो लिन्छु, त्यही पैसोले म राम्री भएर हिँड्छु। अब आदर इज्जतको कुरो त नगरौँ बाबै, यो सल्लाह सुझाव दिने भएपछि त सबैले आदर इज्जत गर्ने के। त्यो गाउँमा मलाई आदर इज्जत नगर्ने र नचिन्ने मान्छे छैन। जो पनि बिहानै घरमा आएर मुकुलीज्यू नमस्कार, हजुरको अनुहार नहेरिकन त केही कामै गर्न मन लाग्दैन। एउटा सिन्को बाँच्नु पर्यो भने पनि यो सिन्को कताबाट बाँच्ने, कसरी बाँच्ने भनेर सोध्न आउँछन्। अब त्यति पनि मैले सल्लाह सुझाव दिनुपर्छ। हेर केटीहरू, के भन्नु, अब यतिका दिन म माइत आएर बसेँ, तिनीहरूको बिजोकै भएला, छटपटाएर बस्या होलान् मुकुलीज्यू कहिले आइसिन्छ भनेर। सुन नानी, नानी मात्र के भन्नु, सबैजनाले सुन, यो मुकुलीले कसैलाई छस्रक्क बिगारेकी छैन, कसैको सित्तैमा रायोको दानासम्म पनि लिएकी छैन। सबैलाई सल्लाह दिँदै पैसो लिँदै सल्लाह दिँदै पैसो लिँदै गरेर यो जिन्दगी सम्पन्न बनाएकी छे। फेरि गाउँमा त कसैको नाम रिता छ भने रिते, गीता छ भने गीते। अब यसको नाम गीता होइन त, सबैले गीते भनेका छन्। यसको नाम मिना, मिने। अब म जस्तो धनी भएको भए मिनाजी नमस्कार भन्थे सबैले। मेरा गाउँमा त कसैले पनि मुकुलीलाई मुकुली मुके कसैले भन्ने आँट गर्दैनन्। सबैजनाले मुकुलीज्यू नमस्कार भनेर शिर निहुर्याएर सर्लक्क पारेर साष्टाङ्ग दण्डवत गरेर मात्रै बोल्छन्। अब मेरा बाबुआमाले पहिला ए मुके भन्थे, अहिले त मेरो यो सम्पन्न देखेर यस्ता यस्ता चिज देखेपछि नभनुन् पनि कसरी, अब मुकुली छोरी भन्छन्। मलाई अहिलेसम्म कसैले मुकुली भनेर कसैले भन्ने आँट पनि गरेका छैनन् र कुनै माइकलालले मुकुली भन्ने आँट पनि गर्दैनन्।
मुकुली तँलाई हो सुटिनी, आज त मर्यो।